हेलो नानी हो, म ब्लग लिएर आउँदैछु। ब्लग न्यू लिएर आउँदैछु। मेरो नाता नातिनीहरूलाई सबैलाई शुभकामना छ, नमस्कार छ।
नमस्कार।
म हजुरआमा बुढी मान्छेको अनि
ब्लग गर्दैछु आज, भ्लगहरू बनाउँदैछु भन्नु न।
ब्लग गर्दैछु, भ्लगहरू बनाउँदैछु। अनि त्यहाँदेखि मेरो मोबाइल हराएकोमा कसैले भेट्यो भने मलाई दिनु होला, म बरु पुरस्कार दिन्छु तपाईँलाई। ल नानी हो,
अनि त्यही भएर मेरो भिडियोहरू हेरिदिनु होला।
अनि मेरो भिडियोहरू हेरिदिनु होला। धेरै
लु बोल्नु न, ब्लग बनाउने अरे अनि लु।
धेरैजनालाई सम्झेको छु। मेरो मोबाइल भेटायो भने ल्याइदिनु होला, बरु म पुरस्कार दिन्छु नानी। मेरो अरू त केही पनि होइन, मोबाइल हराए ठिकै थियो, मेरो त्यही त हो, ठिकठाक थियो बुढी मान्छेको। भविष्यपछि म मरेर जाँदा पनि यसो सम्झना आउने चाहिँ मलाई साह्रै गिटगिटो लागिराखेको छ। कसैले भेट्यो भने मलाई दिनु होला, तपाईँलाई बरु पुरस्कार दिन्छु। धन्यवाद मेरो नाता नातिनीहरूलाई। ल धेरै धेरै धन्यवाद दिन्छु, भेटेर ल्याइदिनु होला।
हाम्रो आमाको चाहिँ मोबाइल हराएर एकदम पिर लागिरहेछ। अनि शुभ बिहानीको नमस्कार सबैजनालाई, गुड मर्निङ नानी बाबु हो। आज चाहिँ हामी फेरि आमा छोरी न्यू डे न्यू भिडियो लिएर आइसकेको छौँ तपाईँहरूको सामु। अनि आमाको चाहिँ मोबाइल हराएको 4-5 दिन भयो। अनि यही भिडियो मार्फत भिडियोहरू हेर्नुभयो भने सेयर गरिदिनु होला नानी हो। आमाको हुनु त कति 20-22 हजारको मोबाइल किनेको थियो। अनि यता टेम्पोमा जाँदा चाहिँ यहाँ खाना खाएर उता घरमा कान्छी छोरीको घरमा जाँदा चाहिँ मोबाइल खसाएछ। अनि फोन गर्दा पनि स्विच अफ गरेछ। अनि आमाको चाहिँ त्यो टिकटक भिडियोहरू थियो नि त, हेरिराख्थ्यो। अनि टाइम पास पनि हुन्थ्यो, त्यही भएर अनि भेट्यो भने अनि कसैले भेट्यो भने ल्याइदिनु होला नानी हो, आमाहरूले दिइहाल्छ होइन। अब ल्याइदिनुहुन्छ भने, ल्याइदिनु हुँदैन भने अब कता कता पुग्यो होला, र पनि ठिकै छ। आमाको यसो भिडियोबाट चाहिँ यसो अलिकति यसो छोडिराखेको छ होइन आमा। अनि हाम्रो आमाले चाहिँ त्यही ब्लग कि भ्लगहरू चाहिँ खोलिराखेको छ नानी हो, भिडियोहरू बनाइराखेको छ। अनि टिकटक हेऱ्यो, दिन टाइम पास हुन्छ नि त, त्यही भएर।
त्यही हो ठुलो चाहिँ
त्यही भएर चाहिँ अनि आज चाहिँ यस्तै छ नानी हो। हामी चाहिँ आमा छोरी बसेर अनि यहाँ के अरे के खाँदैछौँ आमा? यी भटमास मकै।
मकै भोटो मास, यो माथि पहाडको ठुल्ठुलो मकै नानी, जेठी भोटो मास भन्छ, माइली भन्छ, साइली भन्छ। यो चाहिँ लेकको जेठी भोटो मास है, हेर्नु न कत्रो कत्रो छ। मकै पनि लेककै हो यो, उभो माथि सुर्के तालखर्का भन्छ हो, त्यताको मकै हो नानी यो।
हामी चाहिँ भटमास मकैहरू भेला भएर खाँदैछौँ। अनि आमा छोरी बसेर यहाँ छोरी कान्छी पनि आएको छ, यहाँ छोरा आमा छोरा पनि आएको छ हस्पिटलबाट। अनि यो के अरे रोटी पनि छ यहाँ, छिमेकीले ल्याइदिएको, किशोरको आमाले ल्याइदिएको रोटी पोलेर।
सुक्खा रोटी
अनि हामी चाहिँ घाम तापेर यहाँ खाइराखेको छौँ नानी हो। अनि आज चाहिँ यस्तै छ, यो पनि बसिरहेछ मेरो बहिनी पनि। अनि हस्पिटल के अरे आँखा उयो अपरेसन फेरि चिया लिएर आयो किशोरको मम्मीले चाहिँ छिले पर्दैन हौ बहिनी, अरे तपाईँ
दिदी ल्याइदिनु यो तपाईँलाई ल्याइदिएँ।
पर्दैन।
सर्दी लाग्यो भने तपाईँलाई थोरै
ल धन्यवाद।
उठाएर आएछु लु।
बस न अनि मकै खाऊ न, के नलिइराखेको हौ तर होइन रोटी गतिलो छ हौ किशोर।
खाएकै खानु न, रोटी त गतिलो भएन होला। मकै त डढो मैले भुटिदिएको, म पनि गतिलो भएन मकै।
होइन, कम्ती खाएर मुला मकै
ल धन्यवाद। हाम्रो
चिया खान पाउनु भएन होला भनेर नि।
खाएर डम्म अगायो।
किशोरको आमाले चाहिँ चिया लिएर आएछ। हाम्रो छिमेकी बहिनीले चाहिँ एकदम साह्रो माया गर्नुहुन्छ होइन बहिनी?
हो दिदी, नमस्ते सबैजनालाई।
अनि मकै पनि हेरेर
माया गरेर मिलेरै त बस्नुपर्छ, यत्रो वर्ष माया गरेर मिलेरै बसिरहेको छौँ होइन। अब के छुटिसक्यो अब छुचाइ गरेर के पाउनु छ र?
हो त, अनि
खाऊ न अनि तिमी।
हुन्छ हुन्छ दिदी, म खान्छु, बनाइरहेको छु ठिक।
कस्तो मिठो चिया बनाएर ल्याएछ। अनि हामी चाहिँ गफ गर्दै होइन, गफ गर्दै हामी चाहिँ यहाँ बसेर चियाहरू खाइरहेछौँ नानी हो।
चिया त बहिनी के मिठो बनाउने हो, तपाईँहरू कफी खानुहुन्थ्यो क्या? तपाईँहरू त गुलियो नखानाले के? बानी हो के भन्नु, के गर्नु त दिदीले खाँदा नि बिचरा।
अनि हाम्रो किशोरको आमा है नानी हो, यहाँ छिमेकी बहिनी हो। अनि अहिले त राम्रै छ, पहिला पहिला चाहिँ साथीले अलिअलि दुःख थियो। अनि अरू त मलाई याद आउँदैन। एकचोटि मासु दिएको थिएँ मैले पनि थालमा, यति नै खसीको मासु कि के दिएको थियो, हाम्रो पनि के काटेको थियो। पछि त साथीले दसैँमा त एक आरी मासु काटेर ल्याइदिएछ हौ तपाईँलाई, होइन? ओहो, एक आरी नै उसको पनि काटेछ।
हो दिदी, हामी त साटो साट गरेरै ओलर पल्लर बाँडेरै खान्छौँ नि त,
ओहो, एक आरी मासु ल्याइदिएछ हौ किशोरको आमाले त।
एक्लै खाने बानी छैन।
अनि त्यस्तो चाहिँ बस न हौ। ओइ
हुन्छ हुन्छ दिदी।
ब्लग त राम्रो त गर्छु त, तर बिर्सिहाल्छु, पढेको लेखेको छैन। आइए बिएमा कति एक कम हो कि कति छ अनि के त्यस्तै छ है नानी। अब भोलि फेरि गर्छु ल, आजलाई दिए ब्लग गरेर।
यतातिर पनि देखाउनु न, सबैतिर, ऊ यतातिर पनि देखाउनु न,
यता घर हेर, हाम्रो धर्ममा त यस्तो पो छ त।
पक्रिन है।
ल ल,
देखाउनु, अब ब्याक क्यामेरा देखाउँछु भन्नु न।
अब ब्याक क्यारमा देखाउँछु है, ब्याक क्यारमा अब यी ब्याक क्यारमा म देखाउँदैछु, हेर्नु त। उता गाडी कति कुदेको छ, जुनकेरी जत्तिकै देख्छ हौ नानी राति त।
यता पनि फुलफुल हेरिरहेको छ।
यता यो फुलहरू, यी झाजाहरू हेर्नु न, फुल कति कति छ। आमामा, धरन त उडी बेतल भइगयो हौ नानी, उडी बेतल।
अहिले चाहिँ हामी कहाँ पो पुग्छ?
अहिले हामी यो के पो भन्छौ, बुद्ध चोक, राँगा चोक हो त्यस्तो भन्छ नानी।
बुद्ध चौक।
खै
मैले ब्लग गर्दैछु, राम्रो हेरिदिनु होला भन्नु न।
राम्रो हेर्नु, मैले ब्लग गर्दैछु,
ब्लग हो के को ब्लग?
भलाक हो कि ब्लग हो, राम्रो हेरिदिनु होला।
खुकुरी भेटिरह।
बुझेर एक लाइन चाहिँ ठोक्केकै हुनुपर्छ है नाता नातिनीहरूले। ल बाई बाई।
म ब्लग गर्ने भन्छ, खालि मोबाइल हराएकोले मोबाइलकै सम्झना छ, एक लाइक ठोल्किदिनु, मेरो मोबाइल छैन भनेर आमालाई चाहिँ चिन्ता छ।
अहिले हामी यो के पो भन्छौ, बुद्ध चोक, राँगा चोक हो त्यस्तो भन्छ नानी।
बुद्ध चौक।
खै
मैले ब्लग गर्दैछु, राम्रो हेरिदिनु होला भन्नु न।
राम्रो हेर्नु, मैले ब्लग गर्दैछु,
ब्लग हो के को ब्लग?
भलाक हो कि ब्लग हो, राम्रो हेरिदिनु होला।
खुकुरी भेटिरह।
बुझेर एक लाइन चाहिँ ठोक्केकै हुनुपर्छ है नाता नातिनीहरूले। ल बाई बाई।
म ब्लग गर्ने भन्छ, खालि मोबाइल हराएकोले मोबाइलकै सम्झना छ, एक लाइक ठोल्किदिनु, मेरो मोबाइल छैन भनेर आमालाई चाहिँ चिन्ता छ। कति 3 दिन भन्यो आमा?
कहाँ 3 दिन, 5 दिन, 6 दिन।
कति हो? 5 दिन 6 दिनमा आमालाई पक्का लागिसक्यो, त्यही भएर चाहिँ आज चाहिँ यहाँ मोबाइल हेर्न आएको छ। लु कुन मन पर्यो आमा हेर्नु?
यो कति?
यो कति, यसलाई चाहिँ कति हो?
पैसा पुग्दैन होला फेरि। 45।
45।
थाउजन्ड।
यसलाई
यो प्रो 14 प्रो।
कति?
ए यो।
हेलो नानी, जाडो छ। अब फागुन आज कति?
आज फागुन 4-5 गते कति ए 5 गते अरे।
4-5 गते कति? 5 गते अब। अनि जाडो छ, त्यहाँदेखि अलिक 17-18तिर त अलिक ततिन्छ होइन।
के भ्लग गर्दै हिँडेको?
मैले अनि ब्लग गर्दै ब्लग गर्दै हिँड्दैछु। अनि जान्दिनँ कि भर्खरको सिकार हो नि त म। अनि पहिला अब पढेको लेखेको छैन,
अहिले जाडो छ है, जाडो होइन गर्मी छ।
अहिले जाडो छ। अछुछु जाडो टुपी ठाडो, बाहुन बाजेको टुपी ठाडो भन्छ, त्यस्तै छ नानी।
अहिले हामी कहाँ उता जाँदैछौँ घोपा क्याम्पपट्टि।
अहिले घोपा क्याम्पमा पुग्नु आँट्यो हामी।
कान्छी छोरीको
त्यसरी तपाईँलाई देख्दैछ त्यतिकै
रेलवेमा हो, देख्दैछु, भ्लग गर्दैछु। कान्छी छोरीकोमा जाँदैछु। कान्छी छोरीको 17 नम्बरमा, ठुलीको 15, जेठाको 15, अनि मेरो चाहिँ दिङ्ला भोजपुर। त्यस्तै छ है नानी। अनि मेरो मोबाइल पनि हराइगयो। मलाई देख्ने जान्ने मेरो नाता नातिनी एक लाइन एक फलो गरिदिनु है, मलाई फलो गरिदिनु। धन्यवाद मेरो नाता नातिनीहरूलाई धेरै धेरै।
भन भन, ब्लग त राम्रो पो गर्दो रहेछ।
ब्लग त राम्रो त गर्छु त, तर बिर्सिहाल्छु, पढेको लेखेको छैन। आइएबिएमा कति एक कम हो कि कति छ अनि के, त्यस्तै छ है नानी। अब भोलि फेरि गर्छु ल, आजलाई दिए ब्लग गरिदिएर।
यतातिर पनि देखाउनु न, सबैतिर ऊ यतातिर पनि देखाउनु न,
यता घर हेर, हाम्रो धर्ममा त यस्तो पो छ त।
पक्रिन है।
ल ल,
देखाउनु, अब ब्याक क्यामेरा देखाउँछु भन्नु न।
अब ब्याक क्यारमा देखाउँछु है, ब्याक क्यामेरामा देखाउँछु। अब हेर्नु त, यी घरहरू कम्ती छ र नानी। उहिले त यता त हात्तीहरू बाँदरहरू कुद्थे, अहिले त खुट्टै लगाइसक्नु छैन, यस्तो बढेको छ के हाम्रो यो।
अब ब्याक क्यामेरा गर्छु भन्नु।
अब ब्याक क्यामेरा गर्छु। आज भात खाँदैछु नानी हो, भोलि नयाँ नयाँ भिडियो लिएर आउँछु। बिहानको 7 बजी टुप्लुक्कै आइपुग्छु। राम्रो नयाँ नयाँ भिडियो लिएर आज भात खाँदैछु। आजलाई bye bye bye, good bye नानी हो। राम्रो बिहान 7 बजी भिडियो लिएर आउँछु ल। आजलाई बाई बाई, नयाँ भिडियो ब्लग लिएर आउँछु ल।